नन्दन सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 6, 8 र 9 को 26औ साधारण सभा तथा नेतृत्व चयन कार्यक्रममा हरिकला अधिकारी विजयी हुनुभएको छ। नन्दन वनको नेतृत्वमा महिला पहिलो पटक पुग्न सफल हुनुभएको हो। बुधबार सम्पन्न मतगणनाबाट नेकपा एमाले, नेकपा माओवादी केन्द्र र रास्ट्रिय स्वतन्त्र पार्टी सहितको साझा गठबन्धनकी साझा उम्मेद्वार हरिकला अधिकारीले 487 मत प्राप्त गरी अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। त्यस्तै उहाँको प्रतिस्पर्धी नेपाली कांग्रेसका बेलप्रसाद पौडेलले 334 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र उम्मेद्वारबाट माधव चालिसेले 215 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार देवराज गिरीले 13 मत र भीमप्रसाद शर्माले 7 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपाध्यक्ष पदमा नेपाली कांग्रेसका नर्जङ राणाले 516 मत ल्याई विजयी हुनुभएको छ। उहाँको प्रतिस्पर्धी गठबन्धनको उम्मेद्वार खुमनाथ पौडेलले 507 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सचिव पदमा गठबन्धनको उम्मेद्वार कमला शर्माले 547 मत ल्याई विजयी हुनुभएको छ। उहाँको प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार ईश्वरी कुमारले 470 मत प्राप्त गर्नुभएको छ। कोषाध्यक्ष पदमा नेपाली कांग्रेसकी डिला सुवेदी शर्माले 559 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। उहाँको प्रतिस्पर्धी गठबन्धनको उम्मेद्वार गुमा देवी शर्मा घिमिरेले 418 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सहसचिवमा नेपाली कांग्रेसका झलकराज शर्माले 538 मत ल्याई विजयी हुनुभएको छ। उहाँको प्रतिस्पर्धी गठबन्धनको उम्मेद्वार बसुनी चापागाईले 429 मत प्राप्त गर्नुभएको छ। सामुदायिक वनको लेखा समिति संयोजक पदमा गठबन्धनको साझा उम्मेद्वार माधव प्रसाद नेउपानेले 508 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। उहाँको प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार लक्ष्मी प्रसाद सापकोटाले 429 मत प्राप्त गर्नुभएको छ। त्यस्तै लेखा समिति सदस्य पदमा लोकनाथ सापकोटा र सबिना विश्वकर्मा निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै कार्य समिति सदस्यहरूमा गठबन्धनको तर्फबाट छमकुमारी विक, दुर्गे तामाङ, लक्ष्मी लामा, कौशिला खत्री, खगराज गौतम, पार्वती शर्मा, नेपाली कांग्रेसबाट तुलीमाया डिस्वा, विष्णुमाया खत्री, टीकाराम सुवेदी र चित्रबहादुर बोहरा विजय हुनुभएको छ। निर्वाचित भएसँगै अध्यक्ष हरिकला अधिकारीले पत्रकारहरूसँग कुराकानी गर्दै नन्दन सामुदायिक वनको कार्य समिति सदस्य, उपाध्यक्ष र कार्यवाहक अध्यक्षको भूमिकामा रहेर काम गरिसकेको बताउनुभयो। उहाँले जननिर्वाचित महिला सदस्य भएर वार्ड र सामुदायिक वनमा काम गरिसकेको अनुभव धेरै भएको बताउनुभयो। उहाँले अहिले नन्दन सामुदायिक वनमा महिलाको नेतृत्व आएकोले सदस्यहरूले हाम्रो आफ्नै वन हो भन्ने अनुभव गर्ने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, हामी जुनसुकै पार्टीबाट निर्वाचित भए पनि अब सामुदायिक वनको हक हितका लागि एक भएर अगाडि बढ्नेछौँ। चुनावी मैदानमा जसरी लडे पनि अब सबैको साझा अध्यक्षको भूमिकामा रहेर वनमा काम गर्ने, कुनै पक्षपात नगरी, कसैको प्रभावमा नपरी पूर्ण रूपमा सम्पूर्ण सदस्यको हितका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनिर्वाचित पदाधिकारीहरूलाई बिहिबार दिउँसो 1 बजे शपथ ग्रहण तथा पद हस्तान्तरण गरिने निर्वाचन समिति संयोजक छत्रराज पौडेलले जानकारी दिनुभयो। नन्दन सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 6, 8 र 9 को क्षेत्रफल 435.56 हेक्टर रहेको छ। 2053 सालमा दर्ता भएको सामुदायिक वनमा अहिले 1596 जना उपभोक्ता सदस्यहरू रहेका छन्।